ओम।
हाम्रो कोसेली हो।
मैले हाले त नि पैसा।
मामा खतरा हल्लाउनु त। साइलेन्सर हेर्नु सब। Hello guys, welcome back my new vlog. Dashain चाहिँ पुरा लागिरहेको थियो, लाग्दा दसैँ लाग्दा लाग्दै रुगा मार्की लागेर बिजोग भएको छ। यहाँ घाँटी दुखेको र मजाले थुक निल्नु पनि भएको छैन, त्यही माथि ज्वरो आएर हिजो राति झन् भिडियो मान्छेहरू उता भिडियोको इन्डिङ समेत गर्नु पाइनँ, ज्वरोले गर्नै हो मन लागेन। आज चाहिँ हाम्रो यहाँ घरमा सुँगुर मार्नु लागेको छ। हिजो चाहिँ माथिल्लो घरमा मारेको थियो, आज चाहिँ हाम्रो घरमा दसैँमा चाहिँ मासुै मासु हुन्छ है गाइज। हेर्नु किसी के नजर लग गया। हिजो हाँस्दै हाँस्दै भिडियो बना रहा था, नजर it's so real भनेर। कुन यो सुँगुर होइन मार्नु आँटेको? यो ठुलो, यो हाम्रो यो ठुलो सुँगुर चाहिँ मार्नु आँटेको। कति केजी छ जस्तो लाग्दैछ मामा धार्नी?
80 केजी।
80 केजी। 80 केजी। यहाँबाट चाहिँ राम्रो भ्यू पनि देखिन्छ। भरे 80 केजी पुग्छ कि पुग्दैन हेर्नु होला। यो चाहिँ याङखिर मैदान हो, मैदान हेर्नु होला। यस्तो दामी भ्यू छ यता। यो पारीको चाहिँ चिचिला हो, यताको चाहिँ नुम साइड महाकाली साइड हो।
नलिकेतै आउनु नि, त्यस्तो के अप्ठ्यारो गरिहाल्नु त, त्यो हातै छिराउनु हुँदैन। यस्तो भिडियो गरेको।
मरिसक्यो नि।
साथीले सुँगुर फक्कै ढालेका छन्। सोनुको भिडियो एकदम राम्रो छ होइन? यता फर्केको झन् आन्द्रा पो
ल बिचरा खोज्ने बित्तिकै मरिहाल्छ हौ सुँगुरहरू।
मर्दैन नि, अलिक यतादेखि भेट्नुपर्छ त।
ठिकै ठिकै भेटेको छ कि ठाउँ त त्यहीँ हो।
जसलाई पनि बन्द रहेछ नि त।
अनि त्यस्तोमा पनि भाला तानेर उता
होइन, भाला सट्टै हानेर तानिहाल्नु पर्छ नि बुढा। अनि बुढा खतरनाक भइगयो नि त।
कहाँ पुग्छ?
ल बिचरा
टन्नै भेट्नु भयो। लाएर ल ल।
गरौँ भयो।
गरम भएर अहिले हेर न, यहाँदेखि चिप्लेको चाहिँ हेर न।
टाढीको बेला यो अहिले होइन।
लु यो तिम्रो हो, यो तिम्रो त पुछार पनि छ।
बोलाउँदैन।
चुटी त गइछ नि। अब पल्टे भएर के हुन्छ आउँछ
हो यही हो, त्यसरी नै हो।
अब त त्यहीँ लाँदा पनि भयो।
ल
अनि फेरि भरे धुन त ढुङ्गामा चाहिँ।
दसैँमा सुँगुर त काट्यो, निकाल्न नसक्ने के। ए हुन्छ।
ल हो, त्यति भयो, त्यति भयो।
त्यसको त अलिक ए हौ
पेट्रोल हो,
हुन्छ। अनि एकछिन पो बन्देल खडाउने क्या।
अलिअलि लाउनु नि, के साह्रो लगाएको?
होइन के छ साउजीको के जान्छ त
नुनहरू पनि ल्याइहाल्नु।
कागुवा बगरको 5-6 करोड पैसा के गर्छ, यसो पोल्नुपर्छ अनि मात्रै।
ओ कुरो
भरे फर्किनेलाई
देउपा जस्तो कुर्नु चाहिँ मिलेन।
देउपा जस्तो कुन चाहिँ मिलेन।
ल ल आगो लगाइदिनु त।
खै खै
डर्दैन पो त यो पनि।
ल यो आगो लगाउँ है साथी, हात पखालेर आउनु त पाइहाल्यो नि त।
पुरा गरौँ न। छुइराख्नुपर्छ है डन्ठीले, यसो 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 करे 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 छुइराख्नुपर्छ है।
पानी
बाँसको फपेटा बनाउनु पर्छ।
छुइरहनु होइन कि खर्साइरहनु पर्छ। तपाईँले पनि छुइरहनु खर्साइरहनु पर्छ।
छुइराख्नु आज गरिसकेको छैन कि? हो त्यसो छुइदिनु पर्छ, ए खर्साइदिनुपर्छ क्या। अहिले जलाउनलाई चाहिँ
जति खेलाउन सक्यो भने त त्यति झुलु झुलु आउने है।
अँ त्यो त सिमेन्टी जस्तै पो यसको ढाँचा पारो त।
अब त बिर्स्यौ त, खेलाउनु मात्रै छैन, बिर्साउनु पऱ्यो नि त।
बिर्सिँदै रहेछ लु।
ल चाकु मारो, गिलास लगाऊ गिलास।
गाइस म चाहिँ हिजोको भ्लगमै कन्टिन्यू गर्दैछु। हिजो चाहिँ म बिरामी भएर दिनभरि सुतेको सुतेको भएँ, त्यही भएर भ्लग बनाउनै सकिनँ पाइनँ। आज चाहिँ यहाँ म पिङ देखाइदिन्छु है। हाम्रो गाउँमा पनि अहिले पिङ बनाएको छ गाइस। आज गएर हिजोको भ्लग एकैचोटि सोलु डाला हालिदिन्छु म। बजाले हुस्से लागिरहेछ। यो दुईटाले मेरो पारा गरेको अरे क्या।
यो दुईटाले मेरो पारा गरेको क्या।
रोजान गुए,
रोयान गुए,
जसमिना गुए, खोइ सकेको त कपी गर्नु।
सोनाम गुए। खोइसकेको त कपी गर्नु।
हेर्नु होला यहाँ हाम्रो चाहिँ दसैँको लागि टिका मुछ्दैछ बहिनीले चाहिँ। हामी दसैँ टिका लाउनु आँटेको छौँ, सबैजना रेडी भइसकेको छ। यहाँ दक्षिणा हेर्नु होला, तर हामी यहाँ पाउने रातो रातो चाहिँ पाउँछौँ हामी यहाँ क्या।
यसो गर्नु न, हामी नै गीत गाउनु ल, हामी नै गीत गाउँ है ल।
ल
2082 सालको बडा दसैँको उपलक्ष्यमा लगाएको टिकाले नौदुर्गा भवानीको प्रसादले हाँकेको ताकेको चिताएको पुगोस्, जति पनि सोचेको ताकेको हिम्मतदारी हुनु अनि सबै चाहिँ आपिलो तापिलो भएर चाहिँ अब जाने हुनु, इमान जमान राखी खाने हुनु, दैव दशा हुनु, अनि सबै चाहिँ धन सम्पत्तिले लागेको हुनु, इष्ट सबै चाहिँ हाँकेको ताकेको हुनु ल। 2082 सालको नौदुर्गा भवानीको विजयादशमीको टिकाले बाबुले हातले रापिलो तापिलो भएर जाने हुनु, इमान जमान इष्टामित्र राखी खाने हुनु, सबै चाहिँ इष्टामित्र लगाएको आमा बाबुलाई पाली खाने हुनु, आमा बाबु इज्जत खाने हुनु, सबै खाने हुनु, अनि स्वास्थ्यमा सुस्वास्थ्य गर्दै बाबुले लगाएको टिकाले चाहिँ शत्रुसँग चाहिँ पराजित भएर बाँची खाने हुनु, इमान जमान खाने हुनु है। त्यसरी 2082 सालको विजयादशमीको टिकाले चाहिँ यहाँनिर हाँकेको ताकेको चिताएको आफूले चिताएको पनि पुग्ने हुनु, अनि त्यहाँदेखि भाग्यमानी भएर इमान जमान खाने माइती घरको आमा बाबु इज्जत इमानमा चाहिँ दाग नलगाइकन चाहिँ सबै चाहिँ गरी खाने हुनु, चाहिँ सबै भाग्यमानी हुनु, पढाइ लेखाइमा पनि ध्यानी ज्ञानी भएर जानु, रोग कष्ट हरण भएर जानु, सबै चाहिँ बाबु आमा लगाएको टिकाले चाहिँ दशहरा मङ्गल सबै राम्रो हुनु। आजले पनि भाग्यमानी भएर 2082 सालको टिकाले चाहिँ विजयादशमीको रोग कष्ट हरण भएर ज्ञानी ध्यानी भएर बस्नु, इष्टामित्र राखी खाने हुनु, तिमी चाहिँ इमान जमान भएर गरी खाने हुनु, चाहिँ कुतुत लाग्नु भनेको त नि सम्पत्ति पनि यसरी आयो भने कुतुत लाग्छ क्या, अनि कुतुत नलाग्नु हुनु, त्यहाँदेखि तिमी चाहिँ थामी खाने भाग्य थामी खाने हुनु है। अनि इमान जमान आमा बाबु इमानमा पढ्ने ध्यानी ज्ञानी भएर रोग कष्ट हरण हुनु ल। ल बस्नु पनि।
2082 सालको विजया दशमीको टिकाले चाहिँ गङ्गाको हातबाट लगाएको टिकाले चाहिँ रोग कष्ट हरनाम भएर जाने हुनु, ज्ञानी ध्यानी भएर हुनु, शिर सम्पत्ति राखी खाने हुनु, इज्जत इमान्दारी खाने हुनु तिमी। अनि त्यहाँदेखि अब रोग कष्ट हरनाम भएर जाने हुनु, इमान जमान आमा बाबु सम्झिने, बाबु माइती सम्झिने, ज्ञानी ध्यानी भएर जाने हुनु, रोग कष्ट हरनाम भएर जानु, धन सम्पत्तिको लाभ भएर कमाउने जमाउने भएर जानु। यसरी नै हामीले सम्झेर भविष्यमा पनि आउने सम्झिने हुनु है।
लुखा।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। लुगाको कम्पेयर गरिदिन्छ। मूल्याङ्कन हामीले
हामी चाहिँ यहाँ टिका लाउनु आएको
मामाहरूको घरमा, जितेन मामाहरूको घरमा। उता
टिका यता छ,
यता फोबा हुनुहुन्छ, मम्मा हुनुहुन्छ, यता हामी टिका लाउने।
फुवाको हातदेखि जस्तो राम्रो आयु भएर चन्द्र सूर्य जस्तो रातिलो तातिलो भइकन आफूले हाँकेको ताकेको सबै पुगोस् र ज्ञान बुद्धि अगाडि बढाएर आफ्नो देश मात्रै नभएर विदेशमा पनि आफ्नो कीर्ति फैलाएर जाने हुनु र हिँड्दा ठेस नलागोस्, बोल्दा चोट परोस्, नुहाउँदा केस नझरोस्। र यो फुवाले दिएको आशिषले र तिम्रो दशग्रहहरू धेरै जसो कष्टहरू भए पनि आजदेखि यसो वायु बतासले हिमाल चुली उडाएर लैजाओस् र यसो गङ्गाजीले हरिद्वार बगाएर लैजाओस्। हर हर आशिष त त्यो मेरो छिटो छिटो सकिजान्छ। ल ल हात हात। अनि जसमिना चाहिँ मेरो पालो आउँदैन कि भन्दैछ होला। यो 2082 सालको नवदुर्गा भवानीको टिको खुवाको हातदेखि ल्याइदिएकोले डाक्टर हुनु, धेरै पढ्नु, बोर्डिङ सधैँ जानु, बजारिया खाना नखानु, यताको सागसब्जी झोल बनाएर आफ्नो खानु। अनि के अरे तिमी परो भात पकाइदिने नानीको नाम आत्मीसाले भनेको मान्नु।
गाइज हामी चाहिँ मामालामा टिका लाउनु गएको। यो चाहिँ हाम्रो कोसेली हो। यहाँ चाहिँ सुँगुरको खिलाएर रक्सी अनि के के छ। यो भाइले चाहिँ मलाई बोकिसक्यो होइन, यत्रो ठुलो भाइ भएर मलाई बोकाएको छ।
भिडियोको लागि बोकेको है गाइजहरू यतिको।
कहाँबाट मैले बोकेको? घरबाट बोकेको है, बढी बोल्छिस्।
बेउ बबाल छ है हाम्रो चाहिँ फेरि।
यता हेर्नु यहाँ फोटो सेसन हुँदैछ दसैँको। यहाँ चाहिँ हाम्रो पिङ छ, यहाँ डाइस खेल्दैछ, पुलिस बोलाइदिनुपर्छ अरे। ओ मामा रुनु आँटेको जस्तो देखिरहेछ क्या भयो?
डाइस हारेर
डाइसमा हारेर।
आशीर्वाद बाँडिराख्नु ल।
ए मामा पो हुनुहुँदो रहेछ, कहिले आउनुभयो? ए यहाँ हेर्नु, यहाँ डाइस खेल्दैछ केटाकेटीहरू पनि।
मिल्दैन हौ।
भोटे दुई मात्रै छ ल मेरो आन्टी अङ्कलहरू।
मेरो 10 रुपियाँ। हेरौँ है। यो दादा सानो।
लड्ची चाहिँ अलिक बिस्तारै।
झन्डा मुन्डै पऱ्यो है। दाउ त सही ल, 5 रुपियाँ दाउ।
म त नखाने।
मलाई मैले हाले त नि पैसा।
अर्को सिङ धेर ज्ञानले थोरै। ल कसको पर्यो?
भोटे परेन यार।
जस्मिनाको पर्यो। पर्यो पर्यो।
परेन ल आन्टीहरू।
पर्यो दुईटा।
मेरो पर्यो।
नचल न हौ। भाइको मात्र लक परिरहेछ।
मेरो पर्यो।
झन्डा।
मेरो पर्यो।
ल।
30 रुपियाँ अब एउटा 10।
मेरो पर्यो।
ल हो क्या
पाना इँटा, पाना र इँटा लु।
अर्कोले पनि गोजीबाट निकाल्यो है।
लाली लाला ए काली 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 काली।
कुन हो काली काली भनेको चाहिँ?
25 25 है।
पापा सुरुमै म हालेको छु। मेरो पापा चाहिँ।
दुईटा
ठ्याक्कै
काली काली मात्रै आयो लु।
रोनामको होइन काली काली।
50
यताको त पुरा हाम्रो परिवारहरू मात्रै खेल्दैछ क्या यतापट्टि त।
50को अनि
खेलाउने पनि परिवार, खेल्ने नि परिवार।
10 रुपियाँ छैन, छोड यहाँ।
यता चाहिँ पुरा झगडा हुँदैछ।
यसले मेरो
मामा खतरा हल्लाउनु त। ल
25।
हाल्दिनँ अहिले म हाल्छु अहिले। मेरो चाहिँ 5 रुपियाँ
खटाइ गरे भने शिरकुनाले दिन्छु है फेरि म त।
यता चाहिँ केटाकेटीको, उता चाहिँ ठुल्ठुलोको।
एउटा झन्डा मात्रै आउँछ क्या।
ओम निशान दामी 25को 200।
चाम्चिने भइहाल्छ।
100 रुपियाँ।
जबरजस्ती छ टिकटकमा, तन्ना तन्ना जबरजस्ती छ टिकटकमा गाइस। हामी मात्र हो ज्ञानी, के भन्ने त्यही मान्ने होइन। अब यता सिफ्ट भएको छ हाम्रो पोजिसनहरू चाहिँ। है हिरोनी भन्दा कम भएको छैन सब नै। यहाँ हेर्नु, यहाँ खतरा एक्टिङ हुनु आँटेको छ है। ल ल ल क्यामराम्यान यता छ। ल ल ल ल यहाँ एक्टिङ खतरा स्टार्ट हुन्छ।
गीत गाउनु मात्र हो कि तिम्रो सिरियसली मात्र हो न, यस्तो गीत गाउँदैन।
3 दिनमा त बनाइसक्छौ कि एउटा टिकटक?
ल लु भयो, हान्ने पुग्यो। ल ल
एकछिन सुनाउन
ल ल भयो भयो। आँसु झर्नु रेडी यहाँ। मलाई गीत आउँदैन।
केही नरो पनि नहाँसो पनि सिरियसली भइदेऊ न।
अनि मर्ने कुरामा त रुनु पर्ने होला भनेर
आवाजै ननिकाल न, आवाजै ननिकाल ल।
अब तारे यो हेर न ढङ्ग। कति हाँस उठाएको।
यो चाहिँ बरु भाइरल हुन्छ, यो टिकटक भन्दा नि यो चाहिँ बरु भाइरल हुन्छ।
भरे कुकुरले हाल्नु ठाउँमा बसिरहेको
ए
लु लु लु।
गयो गयो
बिन्ती पो रहेछ त।
ओइ
फोन आयो।
कसको खै? ओइ लास्ट टाइम के थियो नम्बर?
यस्तो त झन् जाने हो भाइरल, पछाडि हाँसिरहेछ घरिको सिरियसली भइरहेछ लु सक्यो।
फर्स्टको चाहिँ 97 थियो। साइलेन्सर हेर्नु, सब यतातिरको साइलेन्सर काटेर गाउँ नै थर्काइदिने बनाएको छ। कानै बिग्रिने गरेको। रात परिसकेको छ गाइस। यहाँ चाहिँ डाइस खेल्दैछ, यहाँ चाहिँ पिङ छ, यहाँ चाहिँ फोटो सेक्सन, टिकटक। केटाकेटीहरूलाई जबरजस्ती राखेर भिडियो बनाउँदैछ यता चाहिँ।
साथीले हेर्दै गर न एकपल्ट त अनि त्यहाँबाट।
नै
ओ सरी, अबै झन्डै बिर्सिहालेँ।
कस्तो राम्रो नि। होइन, एकछिन बस, यो होइन, एकछिनै
ए भगवान,
एकछिन है त, म हेर्छु त।
ए भगवान,
गाडीहरू यहाँ छ, यहाँ एकछिनै।
लु अब चाहिँ लास्ट एन्ड फाइनल है। लु लास्ट है यो चाहिँ। गीतै सुनिँदैन। बलामा 1 2 3 गो।
मिल्छ कि मिल्दैन है?
गरेपछि धुमसँग मिल्छ के?
है। उफ्रिँदा उफ्रिँदा हेर न।
हाम्रो डान्सरहरूले साह्रै नचाइसक्यो ननाच्न आउनेलाई।
कसको को
कोसेली पुऱ्याउनु जाँदैछ सोनु मेवाङराई।
कोही निस्किँदैन। मभन्दा गरौँ सामान छ, यत्रो गरौँ रहेछ। कहाँ दिमाइजू?
माइजूले थाप्नु न अनि, त्यो त राखिदिएको त त्यो अघि नै राखिदिइसक्थिस् त।
होइन, यो भुइँमा ऊ छ रगत र ऊ के भन्छ, यता फाटेछ यो गरौँ।
नाङ्लो थाप्नु त मजाले
अಯ್यो
भिडियो गर्ने जस्तो बेलामा आयो तिमीहरू पनि।
होइन, सराप्नु न हौ भिडियोमा त, यसको त भ्लग पो त यो त।
यही त होला नि त होइन? यो कसको यो बियर चाहिँ?
अब त्यस्तै त भ्लग भनेको ओरिजिनल त हुनु पर्यो त।
अन्त
आयो
को भात खाने को?
म खान्छु भात।
म त नखाने।
यो चाहिँ के गर्नु भित्र र बाहिर आएको?
जानिसक्छ पहिला अब तल।
ए गाइजहरू यस्तै छ है रमाइलो गाउँघरतिर। त्यो पानी हो
यहाँ उहाँहरूले चाहिँ
नपल्ला चाहिँ
के बोल्नु, ब्लग बनाउने मान्छे चाहिँ नबोलिकन छोडे।
कुरा।
म चाहिँ तल कोसेली पुऱ्याउनु गइरहेको छु नि त ए तिमीहरूकोमा हौ। कि तर के भन्नु, डाइरेक्ट सिकिराख्नु होला अनि गएर चाहिँ त्यो भन्नु होला। जाने बित्तिकै नमस्ते भन्छु, अनि त्यस पछाडि यो कोसेली तपाईँहरूलाई सोनु दिदी र मेरो तर्फबाट भन्छु। अनि टिकापुर मामालीबाट यहाँ आउँछौँ, बस्दै गर्नु भन्दै भन्नेछु। त्यति नै त होला नि, तर अहिले बिर्सिजान्छु र पो त। यो घर चाहिँ मामाले कहिले हुँदै हो।
सोनी भन्न आउने अरे।
नमस्ते।
आउँदैछ।
ल सोनु दिदी र मेरो हाम्रो तर्फबाट।
नदेखाउनु नदेखाउनु भन नि अब चाहिँ।
ममा फेरि अहिले जानुभयो पर्खिँदा पर्खिँदा
उताबाट आउनु होला नि त, सोनु दिदीहरू पनि उतै नै छ मामालीमा।
कहाँदेखि? बुढा माउली,
जरम दाई भात खाँदै हुनुहुन्छ नि त।
बुढो माउली पर भगिएको घर पनि
होइन होइन, ओ यहाँ पल्लो पल्लो पल्लोबाट
पल्लो माथिल्लो
त्यो झोला चाहिँ लिँदै लिइहाल्नु भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ लिँदैन।
दैनीले चाहिँ कहाँ कहाँ टिका लगायो हौ? पल्लो टिका त पल्लो र पोरो मात्र, दुई ठाउँ मात्र हौ। मैले पनि दुई ठाउँ। हाम्रो र माथिल्लो मुमाको।
अब भरे म आएपछि बोलाउँछु ल।
ए हुन्छ
मम्मी, म माथिल्लो घरमा टिका लगाउँदैन नि?
तिनटैमा लाउँछु।
अनि उजासनाले टिका लगाइदियो भन्नु।
ल अझै को भात खाँदैछ।
अनलाइनमा हालिदिन्छु भन्नु।
हेलो गाइस, अब चाहिँ हामी बुढो मामालीतिर टिका लाउनु गएको। अरू चाहिँ सानो बहिनीहरू छ, बोजू हामी चाहिँ पछाडि छौँ। लाइट बालेर भिडियो गरिरहेको छु।
असर साइली ए निर्मला।
कान्छी कान्छी त म
Yes, happy Dashain guys.
Hello guys, आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। Thank you so much लास्टमा भिडियो हेर्नु भएकोमा। Tata, see you soon next भ्लगमा।